म आतङ्कवादी हुँ भन्नुको अर्थ
दन्दनी जड नै त्यहाँ छ त।
तपाईँ कस्तो आतङ्कवादी हो त? स्वार्थ नेपाल पनि पुगेको त्यो दिन
हो, वास्तवमा घटना कसरी भएको र जङ्गलमा लुकेको अवस्थामा लगेर खुवाएर बचाउनु पनि भएको छ।
यसको जवाब दिनुपर्छ। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ। सधैँ हामीले सानाको कुरा सुन्न नपर्ने, जहिले पनि अहिले पनि फेरि हामी एनसिएलको कुरामा लाग्ने। हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई चारवटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको, र अहिले फेरि एनसिएलको यो के हो? के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ? साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ? सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो? के नाटक हुँदैछ?
रवि लामिछाने प्रेम सम्बन्ध र यो चाहिँ पाइपलाइनमा। अब मेरो चाहिँ चन्द्र भण्डारीसँग चाहिँ राम्रो छ, उहाँको बारेमा चाहिँ भन्दिनँ मैले, भन्यो भने त म जतिको भ्रष्टाचारी को हुन्छ। गृहमन्त्रीसँगको कुरा पछि हुन्छ, तिमी संसारकै सबभन्दा राम्री, म तिमीलाई यति माया गर्छु, तर अमेरिकाले मेरो देशको गृहमन्त्रीलाई विरोध गरेको म सहन सक्दिनँ। अनि मिठो बोलेर चिल्लो बोलेर मेरो दाजु भन्छु त म, लफङ्गो नाटक
एनसेल प्रकरणमा तपाईँको आलोचना गरौँ है।
कस्तो, त्यसले चाहिँ तपाईँको गल्ती रहेछ भने सुधारिन्छ, भ्रम रहेछ भने प्रश्न पारिन्छ। म प्रश्न बोल्ने मान्छे, चन्द्र भण्डारीले मलाई भाइ भन्नुहुन्छ, म दाजु भन्छु, प्रणाम गर्छु। अस्तिको दिन यहीँ आउनु भएको थियो,
बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति, केही सीमित व्यक्तिहरूलाई बर्मालुट गर्नका निम्ति यो प्रश्न उठेको छ।
पक्राउ गर्नु। त्यही भएको हुनाले सबभन्दा बढी मेरो एकदम राम्रो सम्बन्ध छ। तर
सहसर यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद, ठिक छु।
आराम हुन्छ। झापा विद्रोह तपाईँकै गृह जिल्ला, त्यहाँबाट सुरु भएको तत्कालीन नेकपा माले त्यो हिंसात्मक आन्दोलनलाई आज आएर प्रधानमन्त्री केपी शर्मा ओलीले गलत थियो भनेर स्वीकारेका छन्। तपाईँहरूले एउटा विद्रोहको तयारी गर्दै हुनुहुन्छ र तपाईँहरूकै विद्रोहको तयारीसँग सम्बन्धित कुनै सूचना प्राप्त गरेर हो या आफ्नै हिसाबले उहाँले अभिव्यक्ति दिनुभएको छ? विद्रोह भनेको जनताको हुन्छ, जनताको विद्रोह कहिले पनि हारमा अन्त्य हुँदैन, त्यसले विजय प्राप्त गर्छ। यदि हारमा अन्त्य हुन्छ भनेदेखि त्यो अपराध हो भनेर एउटा चुनौती दिनुभएको छ। कसैलाई लहर रहर लाग्दैमा विद्रोह हुन सक्दैन, चाहना र रहरका कुराहरू होइनन्, क्रान्ति भन्ने कुरा, आन्दोलन भन्ने कुरा भन्नुभएको छ। र तपाईँहरूले पनि त्यो आन्दोलन क्रान्तिको कुनै मोडलका बारेमा अध्ययन गर्दै हुनुहुन्छ भन्ने कुरा त अघि अनौपचारिक रूपमा आएको थियो। यहाँबाट प्रवेश गरौँ अनि संसदका विषयवस्तुहरूमा हामी प्रवेश गर्नेछौँ। कसरी लिनुहुन्छ यसलाई?
तपाईँले कस्तो थाहा पाएर हो कि मलाई चाहिँ अचम्म लाग्यो। म अहिले साहित्यकार लीलावादी लेखक कुमार भट्टराईले लेखेको 28 साल भन्ने पुस्तक पढिरहेको छु। बिचमा अलिकति पढ्न चाहिँ सुरु गरेको थिएँ, अरू अरू कारणहरूले सम्भव भएन। यो टेबलमै यतापट्टि छ कि मलाई प्लिज दिनुहोस् न एकचोटि। मैले तपाईँले त हिंसा भन्ने पनि छ होला सायद, 28 साल भन्ने अगाडि देखिएको यो पुस्तक चाहिँ म पढ्दैछु अहिले, होइन।
कुन चाहिँ भन्नुभयो? 28 साल
कुमार भट्टराई उहाँले लेख्नु भएको धरपकड गर्ने कुराले देखाइरहेको के छ, कति कमजोर जगमा उभिएका छन् र कति चाँडै ढल्नेवाला छन् भन्ने कुरो यसले देखाउँदैछ। एउटा नेताले त कुनै नागरिकको तहबाट हुटिङ भयो, केही कुरो भयो भने तपाईँहरूको भनाइ के हो भन्नुहोस् म सुन्छु भनेर भन्न सक्ने त्यो नैतिकता राख्छ। नैतिकता छैन किनकि धरातल कमजोर छ, थाहा छ, म भ्रष्ट छु उहाँहरूलाई थाहा छ। अर्को तपाईँको चाहिँ बरु राणाकालमा गोर्खापत्र प्रकाशित गर्ने बेलामा एउटा सनद जारी भएको थियो। त्यो सनदमा चाहिँ त्यो कानुन हो त्यो भनेको के के कुरा छाप्न हुने, के के कुरा छाप्न नहुने भन्ने जारी गरिएको थियो। त्यसमा राणा प्रधानमन्त्रीले अरू सबै कुरा छाप्न हुने कुरा, ठुलो फर्सी फलाएको, तकनिकीमा राम्रो गरेको, किसानले चाहिँ फसल राम्रो बनाएको इत्यादि इलमका उद्यमका कुराहरू छाप्न हुन्छ, अन्तिममा हाम्रा प्रशंसाका कुरा नछाप्नु लेखेको थियो।
प्रशंसाका कि
प्रशंसाका कुरा नछाप्नु।
राणाकालमै
गोर्खापत्र प्रकाशित गर्दाखेरि जारी गरेको सनदमा राणा प्रधानमन्त्रीले देव शमशेर।
त्यो को थियो? देव शमशेर
अब अहिले हाम्रा प्रशंसा बाहेकका नछाप्नु भन्छन् सञ्चारकर्मीलाई, घोषितै हो नि।
अघोषित रूपमा
28 सालको तपाईँले प्रसङ्ग उठाउनु भएकोले है, र 28 सालको घटना घटाउने मान्छेहरू चाहिँ मेरो घरमा सेल्टर लिएर पनि बस्नुहुन्न,
मान्छे भनेको राधाकृष्ण मैनाली, केपी शर्मा ओली, सीपी मैनाली, यिनै होइन त?
सिपी मैनालीहरू हो लगायत, होइन। र मेरो आमाले उहाँहरूलाई भुटेको मकै र मुलाको पात खुवाएर जङ्गलमा गाई हेर्न गएको भनेर जङ्गलमा लुकेको अवस्थामा लगेर खुवाएर बचाउनु पनि भएको छ। हाम्रो गाउँको धेरै होइन त्यही कारणले मेरो फुपूको छोरा तारानिधि भुर्तेलहरू लगायतहरू साथी हुनुभएको हुनाले अनि हामी कहाँ सेल्टरमा बस्नुहुन्थ्यो। बुटन चौधरी एकजना जसलाई मेरो बुझाइ जुन थियो नि, कुमार भट्टराईले यो 28 सालको क्रान्ति वास्तवमा के थियो, त्यो क्रान्ति थियो कि त्यो तपाईँले हिंसा भन्ने शब्द प्रयोग गर्नुभयो प्रश्नमा, यो पुस्तक पढ्यो भने यस्तो प्रश्न बनाइदिन्छ।
त्यो विद्रोह थियो, जनताको आन्दोलन थियो,
हो, वास्तवमा त्यहाँ अहिले विद्रोही भनेर शहीद भनेर सुखानीमा जसको शालिग बनाइएको छ
तत्कालीन सत्ताले हत्या गरेका व्यक्तिहरू,
हो, उनीहरूले चाहिँ जसलाई हत्या गरेका थिए त्यसलाई शोषक भनेर सामन्त भनेर जसलाई हत्या गरेका थिए उनको पनि शालिग त्यहीँनिर परतिर छ, दुईतिर शालिग ठडिएर बसेका छन्।
क्रान्तिकारीहरूको पनि त्यही छ।
जसलाई हो, अब कसलाई क्रान्तिकारी भन्ने, कसलाई शहीद भन्ने, शहीद कसलाई भन्ने भन्ने पनि साह्रै ठुलो प्रश्न कुमार भट्टराईजीले यो 28 साल पुस्तकबाट उठाइदिनु भएको। म यो पुस्तक पढ्दा नि उहाँको दिमागमा जे रहेछ वास्तवमा घटना कसरी भएको थियो, त्यो जसलाई मारेको भनेर भनिएको थियो ती व्यक्तिहरू पनि वास्तवमा सर्वसाधारण बुटन चौधरी जो एउटा किनारीकृत समुदायको व्यक्ति कसरी त्यस्तो शोषक सामन्त हुन सक्ने थिए होलान् भन्ने लागेको। उहाँको शालिग अनावरण गर्दाखेरि जति मान्छे भेला भएका थिए त्यहाँ सबै श्रमजीवी, चरचरी कुर्कुच्चा फुटेका, ओठ कलेटी परेका, शरीरमा आधा मात्रै कपडा भएका मान्छेहरू त्यो शालिग अनावरण गर्ने दिन त्यहाँ उपस्थित भएका थिए। एउटा सामन्तको शालिग भन्ने हो भने होइन, जसले हत्या गर्यो उसको पनि शालिग छ, जसको हत्या भयो उसको पनि शालिग छ, र दुवैलाई उत्तिकै सम्मान नागरिकहरूले गरेर त्यहाँ उपस्थित हुन्छन्। यो हेर्दाखेरि र कुमार भट्टराईको यो पुस्तक मलाई पढ्दाखेरि 28 साल, यसमा केपी ओलीज्यूका भनाइहरू पनि छन्। केपी ओलीज्यूलाई उहाँले भेट्नु भएको छ पुस्तकमा, यस्तो मजाले त्यहाँ त्यो घटनामा संलग्न जति पनि मान्छे हुन् ती सबै पीडित भनिएका, पीडक भनिएका, शोषक भनिएका, क्रान्तिकारी भनिएका, ती सबैलाई उहाँले सकेसम्म भेटेर एउटा यस्तो चाहिँ तपाईँको यो आफैमा एउटा ऐतिहासिक उपन्यास भन्न सकिन्छ। ऐतिह्य पात्र र ऐतिह्य एउटा परिघटनाको सन्दर्भमा लेख्नु भएको छ, तर मनगणन्ते नभइकन वैयक्तिक रूपमा नै भेटेर लेख्नु भएको छ। अब तपाईँको धारणा के हो भनेर सोद्धा मेरो धारणा अहिले कुमार भट्टराईजीको यो 28 साल भन्ने झापा विद्रोह भनिएको त्यति बेलाको सन्दर्भलाई फरक ढङ्गले बुझ्न म आफू पनि क्रिटिकल त थिएँ, किनकि म कहिले पनि कसैको पनि कुनै पनि पार्टीको सदस्यता चाहिँ लिइनँ, सदस्य नबनिकन त्यस्तो परिवारबाट म आएको भए पनि म क्रिटिकलै थिएँ। हेर्ने कुरा मैले आलोचनात्मक हिसाबले नै हेरेको थिएँ, तर प्रष्टता चाहिँ यो पुस्तकले अझ बढी दियो कि वास्तवमा त्यो त्यति बेला साँच्चै शोषक सामन्तहरूलाई मात्रै होइन, जो त्यो मार्ने अभियानमा हिँडेका थिए तिनका बाबु बाजे नै शोषक सामन्त थिए, आफ्नालाई बचाएर अर्कोलाई काट्दै हिँडेर सुरु गरेका थिए। र होइन तपाईँकै बाबु पनि त भूसामन्तै हो नि त, तिनलाई पनि त ठोक्नु पर्थ्यो होला नि त भन्दाखेरि होइन, एउटा बाँस काट्न जाँदा पहिला बाँसको चाहिँ अलि माथि माथिसम्मका झिक्राहरू छिल्नुपर्छ, अनि मात्रै फेद काटेर तानो भने त्यो निस्किन्छ। त्यसैले पहिला झिक्राहरू काट्नुपर्छ, साना साना हाँगाहरू। अहिले मेरो बाउलाई ठोक्ने होइन भनेर दिएका जवाफहरू बडा चाहिँ चातुर्यतापूर्ण हिसाबले यो स्थिति हेर्दाखेरि त्यति बेला विद्रोह एक हिसाबले पञ्चायतको पनि बर्बरता त थियो नै, तर
विद्रोह र क्रान्तिको आवश्यकता थियो, तर तौर तरिका त्यहाँभित्रका गतिविधिहरू चाहिँ सबै पूर्णतः स्वीकार्य रहेनन् भन्न सकियो।
हो त्यति बेला जसले मान्छे मार्दै हिँडे तिनै मान्छे अहिले मर्नुपर्ने स्थिति छ, किनकि उनले जे भनेर त्यो विद्रोह गरेका थिए, मान्छे मार्नेसम्मको चाहिँ सुरुवात गरेका थिए, ती कारणहरू जिउका तिउ छन् अहिले पनि। जनयुद्ध भनेर जे भनेर सुरु गरेका थिए यिनीहरूले, त्यो जे भनेर सुरु गरे ती कारणहरू अहिले पनि जिउका तिउ छन्।
अनि त्यो एउटा राजनीतिज्ञले जुन बेला त्यो आवश्यकता महसुस गर्यो र राजनीतिक धार त्यो पक्रियो 2028 साल र त्यस पछाडि विकसित हुँदै माले हुँदै नेकपा एमालेसम्म आइपुग्दाखेरि केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री बने। तागतको धरातल त त्यही थियो, आज आएर त्यही धरातललाई गलत भनेर चाहिँ आत्मआलोचित भएको अवस्थालाई चाहिँ कसरी लिने?
कुनै पनि मान्छेले मैले त्यति बेला गलत गरेको रहेछु भन्ने कुरो त्यसलाई स्वीकार गर्छ भने त्यति नै हदसम्म मात्रै त्यसलाई स्वाभाविक मान्न सकिन्छ। तपाईँले गरेको निर्णय पनि अहिले जे गर्दै हुनुहुन्छ आजभन्दा 10 वर्ष अगाडि यो थिएन। मान्छे 2 वर्ष पछाडि नै आफ्नो चाहिँ निर्णय परिवर्तन गरिरहेको हुन्छ, गल्ती गरेछु भन्ने सोच्छ, तर के मरेको मान्छे फर्किन्छ? फर्किँदैन। अनि उनले जे भने त्यो कुरा पनि गलत हो भनेर भन्ने हो भने तिनै मान्छेहरू अहिले सही हुन्छन्। महाथिर मोहम्मदलाई पनि त्यही जनता होइन राष्ट्रपिता सरह मान्ने, पछाडि कस्तो स्थिति। त्यसकारण नागरिक, राष्ट्रको स्थिति, यो सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ सधैँभरि एउटै ढङ्गले यही ठिक हो भनेर हेर्न हुन्न। व्यक्तिगत रूपमा परेका पीडा र अन्यायहरूको कहिले पनि परिपूर्ति हुँदैन। त्यो परिपूर्ति नहुँदाखेरि एउटाले चाहिँ त्यसलाई भजाएर खाएको खाइ गर्ने, अन्यायमा परेको चाहिँ परेको परै गर्ने, यस्तो पनि हुन्छ।
त्यो विचार किन परिवर्तन भयो होला यस बेला?
तिनको विचारै थिएन त्यो बेला,
अहिले विचारको विकास भयो उनीमा।
छैन विचार भन्ने त उहाँको छँदै छैन। त्यति बेला पनि उहाँ वैचारिक भएर नेता भएर होइन, उहाँले एउटा अपराध गरेको हुनाले अपराध को सजाय स्वरूप उहाँ जेल जानुभएको थियो, कुनै दलको नेता भनेर होइन। र उहाँले राम्रोसँग आफ्नै मुखले अन्तर्वार्ता भन्नुभएको छ, मलाई पार्टीले कारवाही गरिसकेको थियो, पार्टीले कुनै जिम्मेवारी दिएको थिएन, म पार्टीको नेतै थिइनँ, तर पञ्चायतलाई भ्रम परेछ एउटा ठुलो मान्छेलाई जेलमा राखिरहेछौँ भनेर, अनि पछिसम्म पनि मलाई जेलमा राखेको थियो, यो त ठुलो नेता होला भनेर राखेको, म त पार्टीमै थिइनँ, मलाई कारवाही गरिसकेको थियो भनेर आफै भन्नुभएको छ नि। मान्छे एकदम घोत लिएर खोज्दैनन् र हो। त्यो भएको हुनाले उहाँको विचार भनेको के, पार्टीभित्र कसरी पार्टीको अध्यक्ष इत्यादि कुनै के के हुन सकिन्छ, अर्कोलाई कसरी छिर्के लाउन सकिन्छ, कसरी विदेशीलाई खुसी बनाउन सकिन्छ, कसरी छिर्के लगाउँदै प्रधानमन्त्री भइरहन पाइन्छ, कसरी जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न सकिन्छ होला, यो बाहेक अनि यो पनि विचार हुन्छ।
चाहना र रहरका कुराहरू होइनन्, क्रान्ति भन्ने कुरा, आन्दोलन भन्ने कुरा भन्नुभएको छ। के भन्नुहुन्छ?
कस्तो राम्रो कुरा भन्नुभयो उहाँले, रहरले विद्रोह हुँदैन र रहर विद्रोह गर्ने कसैलाई हुँदैन। अहिले यस्तो बाध्यता उहाँहरूले तयार गरिदिनु भयो र यति धेरै धोका जनतालाई दिनुभयो, एमसीसी गरिदिनु भयो, नागरिकता अध्यादेश अहिले पनि लागू गरिरहनु भएको छ। त्यो ऐन होइन नि, त्यो अध्यादेश अझै पनि मात्रै भन्छ। उहाँहरूले नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भनेर एमसिसीमा लेखिदिनु भयो। एमसिसीको अनुसूची 5 को मैले कुरा गर्दैछु। इन्डियाले सम्मति दिएपछि मात्रै नेपालको सम्मति हुनेछ भन्ने कुरा। यसले गर्दा उहाँहरूले बाध्यता सिर्जना गरिदिनु भयो। कुनै पनि नागरिक सडक पेटीमा गिट्टी कुटिरहेका मान्छेलाई सडकमा आउने मन छैन त बाध्यता हो। तपाईँको एउटा हाते कलले कपडा सिलाएर चाहिँ पेट पालिरहने कुनै एउटा श्रमजीवी दाइलाई दिदीलाई सडकमा आउने मन छैन, बाध्यता हो। कुनै पनि वकिललाई आफ्नो पेसा व्यवसाय गरेर बोलेर बहस गरेर पैसा कमाउन छोडेर सडकमा आउन मन छैन, यो बाध्यता हो।
तपाईँहरूका लागि चुनौती त रहेछ नि,
अनि चुनौती नभएको त हामी कामै गर्दैनौँ।
असफल हुनुहुन्छ तपाईँहरू।
होइन, अहिलेसम्म उहाँहरू असफल हुनुहुन्छ, हामी सफल छौँ। उहाँहरूले लुट्दै आउनु भएको 6-6 करोड हामीले अदालतबाट खारेज गरायौँ होइन, वकिलहरूले।
सत्य।
सफल उहाँहरू, हामी सफल।
अब अर्को असत्य कुरा भन्छु ल तपाईँलाई,
अनि उहाँहरूले यो विषादीयुक्त फलफुल पदार्थ इन्डियालाई खुसी बनाउन परीक्षण नगरिकन ल्याउने कानुन बनाउनु भएको थियो होइन, राजपत्रमा प्रकाशित गरेर हामीले असफल गरायौँ। उहाँ सफल कि हामी सफल? ओम हटाउने निर्णय गर्नुभएको थियो होइन, अदालतबाट खारेज गरायौँ। उहाँहरू सफल कि हामी सफल? कुन चाहिँ कुरामा हामी प्लिज
अर्को असफलको एउटा उदाहरण दिन्छु नि म। संसदमा सांसदहरूले भत्ता पचाउनका लागि मात्रै हाजिर गरेर बाहिरिने गरेको परम्परा बनिसकेको छ, त्यहाँ त यहाँहरूको नजर पुगेन।
प्रश्न उठाउन नसकेको होइन, नियमित रूपमा प्रश्न उठाएर अहिले पनि अदालतमै छौँ र यो चाहिँ पाइपलाइनमा। चोरले उता चोर्दै गरेको कुरामा हामी कसरी असफल हुन्छ? अहिले केही क्षणका लागि चोरहरू चोर्न सफल भए तर पक्राउ पर्छन्। त्यो सबै तपाईँको भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रियकरण हुनेछ र नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड लागू हुनेछ यो देशमा।
संयोगका कारणले फेरि अर्को संयोग घटना हो के हो, सहकारी प्रकरणका सम्बन्धमा केही वकिलहरूसँग पनि समितिले राय लिएको, स्वार्थ नेपाल पनि राय दिनलाई पुगेको, त्यो दिन बोलाइएको।
हो हो, बोलाइएको थियो म गएँ। हो,
तपाईँ देशका कति 14-15 हजार वकिलहरू छन्, त्यो मध्ये तपाईँ चुनिनु पर्ने आधार के थिए र तपाईँले त्यहाँ के के आफ्नो धारणा राख्नुभयो?
होइन, त्यहाँ झन्नै यता 6-7 झन्डै एक दर्जन जति चाहिँ हामी चाहिँ उहाँहरूले एज एन एक्सपर्ट होइन, कानुनको क्षेत्रको विज्ञ भन्ने हिसाबले चाहिँ संसदीय समितिले बोलाएको हो। संसदीय समितिमा फेरि सबै जसो दलका राम्रै नेताहरू छन्। त्यहाँ तपाईँको काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा सबैका छन्। अनि मन्त्री सन्त्री इत्यादि भइसकेका मान्छेहरू पनि छन्। उहाँहरूले त्यसो भएको हुनाले त्यो मध्ये समितिको कुनै एउटा मान्छेले बोलाएको मात्रै पनि होइन, अनि मलाई मात्रै बोलाएको पनि होइन फेरि। तर एकै दर्जन हुँदाखेरि पनि एक दर्जन मध्येमा चाहिँ तपाईँ नै चाहिँ किन भन्ने पनि होला फेरि। मलाई के लाग्छ भने मैले अहिले पनि सहकारीबाट पीडितहरू धेरैको मुद्दाहरू चाहिँ हेरेको छु र उहाँहरूले चाहिँ मैले हेरेका सहकारीका मुद्दाहरूको बारेमा पनि जानकारी लिनुभएको थियो पहिल्यै र उहाँहरूले सुझाव माग्नलाई चाहिँ बोलाउनु भयो। मैले मेरा सुझावहरू बडा प्रष्टतापूर्वक चाहिँ राखिदिएँ।
राखेको कुरा केही सार्वजनिक गरिदिनुहोस् न।
होइन, मैले सबभन्दा पहिला चाहिँ नेपालमा सहकारी संस्थाको अग्रणी एउटा सहकारी कल्चर सुरु गरेको साझा सहकारी राजा महेन्द्रले सुरु गराएको त्यो साझा सहकारी देशैभरि 46 सालपछिका नेताहरूले लुटेर खाए। त्यसको पहिलो उदाहरण झापा जिल्लाको गरामनीमा रहेको गरामनी बजारमा भएको साझा संस्था लिमिटेड, जहाँ अहिले प्रदेशको मन्त्री भएको एकजना मान्छे त्यही पालिकाको पूर्व प्रधान पञ्च एकराज कार्की लगायतले त्यहाँ भ्रष्टाचार गरेको विषय चाहिँ हिसाब किताब अहिलेसम्म साझाको कसैको केही चाहिँ देखिएन, आएन, पाइएन। अहिले त्यहाँको तपाईँको चाहिँ प्रहरी कार्यालय जग्गा प्लटिङ व्यवसायीसँग मिलेर अर्कै ठाउँमा मान्छेको बस्ती नै नभएको ठाउँमा लगेर प्रहरी कार्यालय राखेर त्यहाँ त्यत्रो सुन पसलहरू छन्, राति फोडिन्छ के हुन्छ, त्यहीँ भएको प्रहरी कार्यालय उठाएर उतातिर लगेर राख्ने काममा समेत संलग्न यस्ता मान्छेहरू जस्तै देशैभरि छन्। र पञ्चायतदेखिको साझा संस्था चाहिँ अहिले 46 सालपछिका नेताले लुटेर अन्त्य गरेको छ धेरै ठाउँ। यहाँबाट खोजी सुरु गर्नुपर्छ भन्ने मैले एउटा सुझाव
क्षेत्राधिकारले कुनै व्यवधान उत्पन्न गराउँदैन?
दिन गराउँदैन, किनकि यिनीहरूले के गरेका छन् भने नेपालको सहकारी विकृति विसङ्गति इत्यादि हैन लाई पनि अनुसन्धान गर्न पनि उनीहरूको चाहिँ कार्यादेशमा टिओआरमा मेन्सन गर्नुभएको छ एउटा। अर्को, यो सहकारी ठगीमा संलग्न व्यक्तिहरूले जाहेरी दरखास्त दिँदा जाहेरी दरखास्त बुझ्न नमानेको भन्ने देशैभरिबाट गुनासोहरू आएको छ। अब हो उनीहरूको गुनासै नसुनिकन के को छानबिन हुन्छ? अहिले त तपाईँहरूको 15 दिन त म्याद थपिएछ, यो 15 दिनलाई बरु अरू एक महिना थप्नुहोस्, तर पहिलो काम तपाईँहरूको देशैभरिबाट कुन कुन प्रहरी कार्यालयले कहाँ कहाँ उजुरी लिन मानेन, अब उजुरी हामीलाई दिनुहोस् भनेर उजुरी आह्वान गर्नु, यहाँबाट सुरु गर्नुहोस् काम। अनि अस्ति फलानोले चाहिँ यसो गरेर उजुरी होइन दिनबाट रोक्यो भन्ने कुराको पनि मुखमा ताला लाग्छ। अब जनताले दिएनन् भने दिएनन् त ठिक छ, दिए भने हिजो दिन खोजेकोलाई रोकेको रहेछ भने अब रोकिँदैन। उजुरी आह्वान गर्दा पनि उजुरी नदिए। अहिले त के हुने भने हाम्रो उजुरी नै गएन, उजुरी नै दर्ता गरेन, समिति भन्दा पनि हाम्रो कुरा सुन्यो भने त्यहाँ माथि ठालु ठालु बसे होइन, अनि उनीहरू मात्रै छलफल गरेर प्रतिवेदन तयार गरे भन्न अहिले पनि पाउँछन् जनताले। त्यसैले तपाईँहरू पहिला अझै पनि बरु म्याद थप्नुहोस्, तर उजुरी आह्वान गर्नुहोस् सार्वजनिक सूचना निकालेर भन्ने लगायतका र अहिले भएका सहकारी ऐनमा जति गलत प्रावधानहरू छन् त्यो प्रावधानहरू हेर्ने हो भने बचत जम्मा गर्ने मान्छेको बचत फिर्ता भएन भने कारवाही गर्ने व्यवस्थै छैन। सहकारी ऐन मात्रै हेर्नु हो भने त्यही भएर हामी मुलुकी अपराध संहिताबाट कारवाही गर्छौँ। अर्कै तपाईँको जहाँ स्पेसिफाइड ल हुन्छ, स्पेसल ल हुन्छ, त्यहाँ जेनरल ल युज गर्न मिल्दैन भन्ने हुन्छ। जस्तो इन्डिया पनि तपाईँको चाहिँ एउटा पेनल कोड भन्ने हुन्छ नि, त्यसमा चाहिँ बेग्लै अब तपाईँको चाहिँ ब्याङ्किङ एक्ट भन्ने छ भने ब्याङ्किङ एक्टमा जे कुरा लेखेको हुन्छ त्यो चाहिँ अर्को प्यानल एक्ट कोडबाट चाहिँ गर्न मिल्दैन कि। नेपालमा पनि अरू देशमा पनि त्यही हो। नेपालमा जस्तो हामीले यो मुलुकी ऐन भने जस्तो अहिले मुलुकी अगाडि राखेको मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता छ, यसलाई जेनरल ल भन्छ। हो त्यो जेनरल लमा पनि सजाय गर्ने, यो गर्ने, ठगी गर्यो भने यस्तो हुने भन्ने छ। तर सहकारी खोलेर ठग्यो भने सहकारी ऐनले नै कारवाही गर्ने व्यवस्था हुनुपर्छ कि। त्यो चाहिँ अर्को ऐनबाट गरिरहेछ वा राष्ट्र ब्याङ्क ऐनबाट गरिरहेछ वा अर्को कहिलेकाहीँ चाहिँ सङ्गठित अपराध भनेर गर्छ। यसैले स्पेसिफिक हुनु पर्यो भन्ने यी कुराहरू लगायत सुझावहरू चाहिँ मैले दिएँ आफूसँग विज्ञताले जे भ्याउँथ्यो।
आइजिपीको वर्तमान सरकारका प्रवक्ता सञ्चार मन्त्री नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले जिब्रो थुती दिनुपर्ने भनेर अभिव्यक्ति दिए। एमालेको कुनै स्वार्थपूर्तिमा उनले बाधा या सहयोग या स्वीकारोक्तिको अभिव्यक्ति दिएनन् भन्ने आशयमा मैले भन्न खोजेँ, ती पृथ्वी सुब्बा गुरुङले बोलेको अभिव्यक्तिलाई लिएर यी आइजिपी प्रति सहानुभूति राख्नुपर्ने आवश्यकता चाहिँ कसरी खड्कियो? तपाईँ त आलोचक, कटु आलोचक
होइन, म गलत कामको त जहिले आलोचना गर्छु नि। आइजिपी मात्रै के, गृहमन्त्रीकै गरेको, गृहमन्त्री मात्रै के, प्रधानमन्त्रीकै गरेको हो। यिनीहरूको बिचमा विवाद भयो भने अदालत पुग्छ होइन मुद्दा, न्यायाधीशकै गरिरहेको छु। बालुवाटारको जमिन खाने मान्छेहरू जो न्यायाधीश भयो म उनकै आलोचना गरिरहेको छु। त्यसरी म कहिले पनि जस्तो रवि लामिछानेको मैले जतिको समर्थन कसले गरौँ? अमेरिकाले यो तपाईँको कान्तिपुरसँगको केसमा विज्ञप्ति जारी गरेर रवि लामिछानेको विरुद्धमा अभिव्यक्ति दियो होइन, त्यसमा उनकै पार्टीका नेताले पनि अमेरिकाको विरोध गर्दा भिजा पाइँदैन भनेर गरेनन्। तर मैले भने मेरो देशको गृहमन्त्री हो, गलत होस् जे होस्, गृहमन्त्रीसँगको कुरा पछि हुन्छ, तर अमेरिकाले मेरो देशको गृहमन्त्रीलाई विरोध गरेको म सहन सक्दिनँ। मैले अमेरिकाको अभिव्यक्तिको विरोध गरेँ। त्यसैले स्वागत नेपाल कहिले पनि व्यक्ति यो भनेर हेर्दैन, उसले गरेको त्यहाँको काम।
होइन। सहकारी ठगीमा नाम जोडिएका रवि लामिछानेको सम्बन्धमा हुँदै नभएको दलिल पेश गरेर बचाउ गर्ने तत्कालीन आइजिपीको प्रति आज किन सहानुभूति राखिरहेको छ समाजले?
अनि मैले त्यति बेलै भनेको छु त, होइन नि, होइन, समाज त यो समाज त यसलाई त तपाईँको पुगेकै छैन।
पृथ्वी सुब्बा गुरुङले जिब्रो थुती दिनुपर्ने भन्दैमा
यो समाजलाई अझै ठगहरू चाहिन्छ, यो समाजलाई अझै भ्रष्टहरू चाहिन्छ। यो समाजले त भोट हाल्न त त्यही केपी ओलीहरू जस्तालाई हो नि त होइन, त्यही देउबा जस्तालाई हो नि। त्यसकारण यो समाजलाई अझै एकचोटि तपाईँको साँच्चै खराब मान्छेहरू चाहिएको छ, केही फरक पर्दैन।
पुगेकै छैन
मलाई कुनै पनि कुराको डर छैन। मलाई समाजले यसो भन्ला, म समाजमा एक्लै परौँला, मलाई यस्तो कहिले पनि लाग्दैन। यो समाजलाई अझै पुगेको छैन, किनकि जुन देशका जनता लोभी हुन्छन् त्यो देशका नेता चोर हुन्छन्। अहिले भएको त्यही हो। अघि भनेको आइजिपीको सवालमा मैले त्यो बेला पनि भनेको थिएँ, उहाँले कुनै पनि यस्तो चाहिँ होइन उजुरी परेको छैन, मुद्दा परेको छैन इत्यादि भन्ने कुरो, उजुरी आओस् म लिन्छु त भन्नु भएन नि त, आइजिपीले त त्यो भन्ने हो नि त होइन र, त्यो हो नि त आइजिपीको काम।
है।
मैले त्यो बेला भनेकै हो, अहिले पनि भन्छु। त्यो हर एक इस्युमा, जुन इस्युमा जहाँ जे छ त्यो इस्युमा बोल्ने हो। अस्ति फलानाको विरोध गरेको अहिले समर्थन गरेको किन भन्यो भने म भ्रष्टाचारी। आचार भ्रष्ट हुने मान्छेले अनुहार हेरेर विरोध गर्छ, कर्म हेरेर होइन। म चाहिँ कर्म हेरेर विरोध गर्छु। त्यही मान्छेले अर्कोचोटि राम्रो काम गर्यो भने म फेरि समर्थन गर्छु नि त। यो गर्न सक्ने गट्स चाहिँ कमै मान्छेमा हुन्छ। लिनु छैन, मलाई दिनु छैन केही।
ठ्याक्कै तपाईँको जवाफ मागेँ ल।
हजुर,
चलचित्रका कुरा काल्पनिक हुन्, तर पनि त्यसले दिएको सन्देशको म कोर कुरा भन्छु। त्यो चलचित्रमा एकजना पटक पटक ठगिरहने नेता हुन्छ, भ्रष्टाचारी हुन्छ, व्यभिचारी हुन्छ र उसलाई काउन्टर दिनको लागि एकजना एकदमै सम्मानित व्यक्ति शिक्षकले राजीनामा दिएर राजनीतिमा होमिन्छन्, त्यो पनि गाउँलेहरूको उक्साहटमा लागेर, सबैको आश्वासनमा लागेर, र अन्ततगत उनी चुनावमा त होमिन्छन्, तर त्यही व्यभिचारी, त्यही पटक पटक चुनाव जितेर धोका दिएको व्यक्तिले चाहिँ जित्छ र उनले हार्छन्। बाचा हारिसके पछाडि उनी नाङ्गिनु पर्ने हुन्छ र उनी नाङ्गिएर गाउँै छोडेर बाहिर जान्छ। यस्तो गाउँमा के बस्नु भनेर त्यही हबिगत स्वागत नेपालको त्यो स्थिति त आउँदैन
म काभ्रेको मण्डनबाट सर्वस्व हरणसहित देश निकाला परेको हजुरबाको नाति हो। खाली खुट्टा तपाईँको चाहिँ शरीरमा भएको कपडा मात्रै लाएर देश छोडेको मान्छे अहिले आएर एकदम सम्पन्न, सबै थोक राम्रो, भरिभराउ छ त। अब योभन्दा के चाहियो त मलाई? अब मैले अरू कमाउनु पनि छैन, मैले गुमाउने पनि केही छैन। अरूको चाहिँ एउटा एउटा टोल हुन्छ होला, यो मेरो टोलमा धम्की दिन्छस् भन्छ नि, मेरो निर्वाचन क्षेत्र भन्छन् नि, अरूको टोल मात्रै हुन्छ होला, मेरो देशै हो। म जहाँ गए पनि माया गर्छन्, जसले पनि खाना दिन्छन्, मलाई मरेर लानु अरू केही पनि छैन, एक छाक खाना पाएँ भने पुगिहाल्छ।
है। मैले जनताको जनमतको कुरा पटक पटक धोका दिनेले जितेर सही मान्छे, इमान्दार मान्छे पनि हारेर बाचा अनुसार ऊ नाङ्गिनु परेर गाउँ छोड्नु परेको उदाहरण मैले यहाँलाई पेस गरेँ कि
होइन, जनताको जन्म त यस्तो छ। एउटी चेलीलाई पहिला एउटा आउँछ लफङ्गो, अनि के भन्छ भने ओहो तिमीलाई यति माया गर्छु, यति प्रेम गर्छु, मेरो ज्यान पनि दिन तयार छु, पुरा एकदम विश्वास दिलाउँछ। बिस्तारै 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 उसले स्वार्थ पुरा गरेर छोड्छ। अर्को आउँछ, अर्को यो चाहिँ पक्का एकदम हो भन्ने लाग्छ, त्यति विश्वास दिलाउँछ, अनि ऊप्रति उनी एकदम पूर्ण समर्पित हुन्छ। त्यो पनि त्यस्तै, कहीँ उसले जब धेरैले धोका दिन्छ अनि एउटा न एउटा मान्छे त साँच्चै असल हुन्छ, साँच्चै इमान्दार हुन्छ, उसलाई पनि आफूलाई नछोड्ने, आफूलाई साँच्चै माया गर्ने जीवन सङ्गिनी चाहिएको हुन्छ। अनि त्यस्तो भए चाहिँ प्रेमपूर्वक म कसैसँग एक्लै श्रीमतीको एक्लो श्रीमान भएर म बस्न चाहन्थेँ भन्ने सोचाइको हुन्छ नि त यो पृथ्वीमा कोही मान्छे हो, त्यो मान्छे आइपुग्छ। अनि त्यति बेलासम्म उसले आएर भन्दाखेरि चाहिँ अरू सबैले उसलाई धोका दिँदा दिँदा उसलाई मान्छेमाथि नै विश्वास उडिसकेको हुन्छ। र अब हो त्यो साँच्चैको असल प्रेमी जो हो नि, त्यो असल प्रेमीले नै सबैभन्दा धेरै परीक्षा दिनुपर्छ। त्यो अर्को चाहिँ जो यताउता गरिहाल्ने चाहिँ त्यति धेरै परीक्षा दिइराख्दैन। सबभन्दा ठुल्ठुला बाचा कसम पनि उसैले खान्छ, सबभन्दा सुरुमै तिमीले जे भन्छौ त्यही मान्छे पनि उही भनिहाल्छ। तर केही भन्दाखेरि मानिहाल्न अलि समय लिने सकिन्छ कि सकिन्न, किनकि एक दिन गर्छु भनेर हुँदैन, आजीवन गर्नुपर्छ। त्यसमा सबै कुरो विचार गरेर उसले तौली तौली बिस्तारैसँग चाहिँ बोलिरहेको हुन्छ। अनि उसैलाई चाहिँ अविश्वास गर्छन् मान्छेले। हेर्नुहोस् है, विश्वास गर्नु नै पर्ने मान्छे आउँदा विश्वास गुमाइसकेको हुन्छ। तर सबभन्दा बढी परीक्षा उसैले दिनुपर्छ। त्यसैले अहिले हामी साँच्चै जनताको प्रेमी भएको हुनाले अब सबभन्दा बढी परीक्षा पनि हामीले नै दिन हामी पर्ने अवस्थामा छौँ। हामीलाई नै प्रश्न हुन्छ, त्यो फेरि राम्रो कुरा हो। प्रश्न सबभन्दा बढी आशंका हामीलाई नै गर्नुपर्छ, किनभने योभन्दा अगाडि धेरै विश्वास दिलाएर आएकाहरूले धोका दिए नि त, एमसीसी गर्दै यो गर्दै सारा थोक। त्यही भएको हुनाले हामीलाई सबभन्दा बढी आशंका गर्नुपर्छ र परीक्षा सबभन्दा धेरै दिन हामी नै तयार हुनु। हामी निर्ममतापूर्वक गलत कुराका विरुद्धमा उभिएर बोल्न सक्ने हुनुपर्छ। हाम्रो छिमलको चाहिँ नेतृत्व अभियान जे भन्नु जनताले नगरेको पनि होइन है। फेरि अस्ति पनि मलाई जित्ने गरी भोट हालिदिएकै हो, कारण एउटै थियो। अहिले यहाँ अस्तिको दिन यहीँ आउनु भएको थियो, मैले भोट हालेँ नि खुकुरीमा भन्नुभयो होइन, खुकुरीमा हो नि भएको के रहेछ, स्वागत नेपाल खुकुरी, स्वागत नेपाल खुकुरी पनि खुकुरी चिन्ह दुईटा थियो, एउटा डबल खुकुरी थियो, एउटा सिङ्गल खुकुरी थियो। सिङ्गल खुकुरीमा भोट हालेछन्, त्यो चिन्हको योभन्दा अघिल्लो चुनावमा 230 भोट आएको थियो, त्योभन्दा अघिल्लो चुनावमा 250 आएको थियो। अहिले स्वागत नेपाल भनेर हालेछन् 2500 भोट, मलाई चाहिएको थियो 1100। त्यस कारण जनताले मलाई मात्रै जिताए हराए जे गरे होइन, मलाई जित्ने गरी हालिदिएकै हो। तर सबै देशैभरिको हेर्दा यिनै फटालाई खोजी खोजी हाल्दा रहेछन् त जनताले, अनि मलाई चाहिँ जित्ने गरी हालिदिएकै हो होइन। मलाई त एकैचोटि कहिल्यै चुनाव नउठेको मान्छे स्वतन्त्र रूपमा सरकारको गठबन्धनको भन्दा 3 गुणा बढी भोट ल्याउँदा ओहो मलाई त गरेकै हो गर्नु त भनेर म खुसी भएर बस्ने होइन नि त। जनताले त्यो झापा दुईमा त मलाई जिताएकै हो, अहिले पनि म जनताको प्रतिनिधिकै रूपमा काम गरिरहेको छु। तर अरू ठाउँमा खोइ त जनतालाई त अझै पनि केही दलन चाहिएको रहेछ कि यो जनताले रुन कराउन केही गर्न छुट छैन, यिनलाई अझै धेरै अन्याय हुनुपर्छ केही समय। यसो भन्दा मलाई जनविरोधी भन्ला न, ठिक छ, तपाईँलाई त्यही जनविरोधी चाहिएको छ। यो दुशासन, यो कुशासन अझै बढ्नुपर्छ यी जनताका लागि, अनि मात्रै ठिक हुन्छ।
नेपालमा सत्ताधारी राजनीतिज्ञ कि प्रजातन्त्र उनीहरूलाई छ कि वकिलहरूलाई छ, अन्यलाई त उनीहरूले तोकिदिएको दायरामा घुम्नुको विकल्प छैन भन्ने उदाहरणका रूपमा जसरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीका सम्बन्धमा आलोचना गर्दै युवाहरूले नारा लगाए, उनीहरूमाथि बजारिएको डन्डा होस् या केपी शर्मा ओलीलाई अनफलो गरौँ भनेर अभियान चलाउने सामाजिक सञ्जालमा उनीहरूको गिरफ्तारी होस्, यसलाई कसरी?
नेताहरूलाई आएको सही हो, वकिललाई पनि आएको सही हो।
किनभने तपाईँले बोल्नुभयो भने हामीलाई पनि बोल्न सजिलो, किनभने तपाईँले बोल्दा पक्रिँदैन।
यसो छ, हामीलाई प्रजातन्त्र छ र त उहाँहरू पक्राउ पर्दा हामी बाहिर निकाल्छौँ होइन, नभए भित्र पस्यापसै हुनुहुन्थ्यो होइन र।
हामीलाई प्रजातन्त्र छ र त यिनले ल्याएका गलत कानुनहरू खारेज गराएका गराइछौँ। हामीलाई प्रजातन्त्र थिएन भने बन्दी प्रत्यक्षीकरण भन्दै के भन्दै अदालतबाट तपाईँको चाहिँ छुटाएर यसरी तपाईँको आन्दोलनमा होमिएका युवाहरूलाई ल्याउन सक्थ्यौँ त? सकिन्न थियो नि। फेरि अर्का खालेलाई प्रजातन्त्र छ। यी वकिलै हुन् यो देश डुबाउने। सरकारको देशैभरि सरकारी वकिल कार्यालय छन्, सरकारका वकिल छन्, महाधिवक्ता कार्यालयदेखि जिल्ला सरकारी वकिल कार्यालयसम्म। तर संसद विघटन गरेको ठिक थियो भनेर बहस गर्नेले 6,50,000 एउटा बहसको पारिश्रमिक लिएर बहस गरे। आयल निगममा पनि
केपी शर्मा ओली स्वयंले तिरे कि नेपाल सरकारले तिर्यो त्यो पैसा?
तपाईँ र मेरो कर तिरेको पैसाबाट हाम्रो छाक काटेर तिरे नि, कहाँ केपीले व्यक्तिगत? यही भनेको भ्रष्टाचार गर्न सघाउने वकिल हो। आयल निगम घाटामा जान्छ, अर्को सरकारी कार्यालयहरूमा भ्रष्टाचार हुन्छ, निगमहरूमा, नगरपालिकाहरू सबैतिर वकिलहरू तपाईँको चाहिँ सल्लाहकार छन् र ती सबै संस्थानहरूमा भ्रष्टाचार हुन्छ नि। त्यो भ्रष्टाचार गर्न सिकाउने चाहिँ वकिल हो, त्यसमा पनि प्राइभेट वकिल।
तपाईँ
किनभने त्यो वकिल त्यहाँ कानुनी सल्लाहकार नियुक्त भएर बसेको छ, सरकारका सरकारी वकिल छ। त्यो भ्रष्टाचार गर्न सिकाउन प्राइभेट वकिललाई कानुनी सल्लाहकार बनाएर लान्छ देशैभरि है। फेरि अहिले त पालिका पालिकामा प्राइभेट वकिलहरू सल्लाहकार छन्, तिनले त्यही भ्रष्ट काम गर्न सिकाउँछ। र त्यस्ता वकिलहरूलाई पनि जो वकिल बसेको संस्थामा भ्रष्टाचार भएको छ त्यो वकिलले सल्लाह दिएर भएको छ, त्यसैले त्यो सल्लाहकार वकिललाई पनि कारवाही गर्नुपर्छ, पक्राउ गर्नुपर्छ।
सर, संविधानले दिएको अधिकार प्रयोग गर्दै सत्ताको आलोचना गर्ने युवाहरूलाई आतङ्ककारीको आरोप लगाउँदै, झुटा मुद्दा लगाउँदै प्रहरीले हिरासतमा राख्छ। स्वागत नेपाल जो म आतङ्ककारी हुँ भनेर सार्वजनिक अभिव्यक्ति दिनुहुन्छ, त्यहाँ त प्रशासन पुग्दैन, हेर्न पनि सक्दैन।
डाक्टर लोकेन्द्र शर्माले आतङ्कवाद र विश्व भन्ने एउटा पुस्तक लेख्नु भएको छ। उहाँ आतङ्कवादमा PhD गर्ने पहिलो नेपाली हो। उहाँको अन्तर्वार्ता मैले 2058 सालमा लिएको थिएँ एउटा राष्ट्रिय दैनिक पत्रिकाका लागि। विनोद ढुङ्गेलज्यू पनि हुनुहुन्थ्यो। मैले पढेको आतङ्क के हो र आतङ्क के होइन, ओसामा बिन लादेनलाई किन आतङ्ककारी भनियो, राजनीतिक विद्रोह किन भनिएन, विश्वविद्यालयमा पढाउँदाखेरि के भनेर पढाइन्छ भने कसैले राज्य सरकार सञ्चालन गर्ने उद्देश्यका साथ गरेको छ भने त्यो विद्रोह हो, क्रान्ति हो, आन्दोलन हो, आतङ्कवाद होइन। तर कहिल्यै पनि सरकार नबनाउने, सरकार नचलाउने, तर डाङ्गाडुङ्गा गरिराख्ने। जस्तो ओसामा बिन लादेनले मेरो सरकार बनाउँछु भनेको थियो, सरकारमा जाने उद्देश्य होइन नि त उहाँको, तर सरकारले मैले भने जसरी काम गर्नुपर्छ भन्ने थियो कि। आतङ्कवादलाई एकाडेमिकल्ली, स्कलरली, जुरिस्प्रुडेन्सियल्ली त्यसलाई इन्टरप्रिटेसन गर्दा चाहिँ यसरी गरिन्छ।
हैन, हमास त एउटा सत्ता चलाएको सङ्गठनलाई पनि आतङ्कवादी भनेर अमेरिकाले त्यो आरोप लगाउँदै उसका विरुद्ध हमला गरिरहेको छ।
अब अर्को
त्यहाँ मानव अधिकारको कुनै पनि मूल्य र मान्यताहरू छैनन्।
हो नि, अब उसले आतङ्ककारी कसलाई भन्छ, हामी उसलाई भन्छौँ।
फेरि त्यो त फरक भयो नि।
अब मलाई देख्दाखेरि कोही चाहिँ आतङ्कित हुन्छ भने हामीले यसो गर्छस् भनेर बच्चालाई यसो गऱ्यो भने आतङ्कवाद हो। त्यो आतङ्कित हुन्छ नि त बच्चा। भर्खर जन्मेको बच्चालाई तपाईँले भर्खर मान्छेको जेस्टर पोस्चर हाउभाउ बुझ्दैछ, यत्रो आँखा फुकालेर हेर्नुभयो भने त्यो आतङ्कित हुन्छ। त्यसो गर्नु हुँदैन, त्यो पनि आतङ्कवादै हो।
तपाईँ कस्तो आतङ्कवादी हो त?
म चाहिँ सृजनशील, अन्यायका विरुद्ध अन्यायीहरूलाई तपाईँको आतङ्कित पार्ने।
मारिहाल्ने?
मार्न त मेरो हातमा अहिले कानुन बनाएर मृत्युदण्ड दिने अधिकार छैन, तर कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा छु। यो भनेको सुन्दै भ्रष्टाचारीहरू आतङ्कित भइरहेछन् त मेरो के लाग्छ?
म आतङ्ककारी हो, म आतङ्कवादी हुँ भन्नुको अर्थ तपाईँले जुन भन्नुभएको थियो,
त्यहाँ आगो बलिरहेछ दन्दनी। अनि अन्यायको विरुद्ध त हरेक मान्छे आतङ्कवादी हुनुपर्छ नि। अन्यायीहरूलाई आतङ्कित पार्ने, अन्यायका लागि मात्रै आतङ्कित हुन्छ। अहिले यहाँ पुलिस आयो भने तपाईँ डराउनुहुन्छ, तर कहीँ कसैको हत्या तपाईँले गर्नुभएको छ र अहिलेसम्म आफूलाई स्केप गरेर बस्नु भएको छ भने 81 इन्टरभ्यू लिँदै गरेको बेला यो प्रहरी आइपुग्यो भने ओहो थाहा पाएछ कि क्या हो भनेर तपाईँ चाहिँ डराउनुहुन्छ। त्यस कारण असल सही मान्छे पुलिस आओस् कि हतियार बोकेर आओस् कि डराउँदैन कि। यिनीहरू किन आतङ्कित भइरहेछन्? पुलिस चाहिँ बेलायतमा तपाईँको एकचोटि नेपालमा मान्छे हिँड्दै गर्दा खुट्टा ढुङ्गामा लगाएर लड्यो भने आमा भन्छ नि, आमा भन्ला। एउटा समय थियो खुट्टा ढुङ्गामा लागेर लड्दा पनि मान्छे आमा भन्दैन थियो, पुलिस भन्थ्यो बेलायतमा। त्यो इतिहास छ प्रहरीको। हामीले एडमिनिस्ट्रेसन पढ्दाखेरि कानुनमा पढेको पुलिसको आदर्श के अरूहरूप्रतिको सहयोगी व्यक्ति, अरूलाई अप्ठ्यारोमा पर्दाखेरि सम्झिने खालको नाम जसको हुन्छ पुलिस त्यही हो। यसको दर्शनमा छिर्यो भने एउटा निमुखो मान्छे, निर्बलियो मान्छे, सबै मान्छे बलिया हटाकट्टा हुँदैन नि, तिनीहरूलाई अर्कोले हेप्यो भने तर मेरो लागि गरिदिने मान्छे छ नि भने जसलाई सोच्छ त्यही पुलिस हो। मलाई सोच्छन् केही मान्छेहरूले।
जस्तो केपी शर्मा ओली प्रधानमन्त्री भए, कुनै गिरोहले बनाएको थियो, कसैको इच्छामा बनेका थिए, सहयोगमा बनेका थिए। अहिले त्यो गिरोहले उनलाई मन पराइरहेको छैन या भोलि अर्को हुँदाखेरि पनि त्यही हुन्छ भन्ने गरिन्छ। त्यो कति सत्य हो नेपालमा?
होइन, वास्तवमा नेपालमा गिरोहले नै बनाउने हो। यो पटक त झन् प्रष्टै भइहाल्यो। प्रचण्ड चाइना जाँदाखेरि इन्डियाको व्यापार ध्वस्त हुने गरिकनको एउटा सम्झौता गर्नुभयो।
त्यो बारेमा हामीले पहिला पनि कुरा गरेका छौँ। त्यो सम्झौतापछि यहाँबाट हटाउनु पर्ने भयो। व्यापारीहरूका लागि छुट दिने, के गर्ने सारा होइन, गिरोहलाई चाहिँ खुसी बनाउने। अर्को अहिले सरकार आयो, त्यो भएको कारणले जबसम्म जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी छान्ने व्यवस्था हुँदैन तबसम्म यस्तै गिरोहहरूले नै देशी विदेशी तत्त्वले नै बनाउने हो सरकार।
अब यो बाध्यता पनि छ। हेर्नुहोस्, सर्वसाधारण कोही नागरिकले राज्यको विरोध गर्यो भनेदेखि अब गणतान्त्रिक नेपालका जनवादी राज्य सत्ता स्थापना गर्छु भनेर राजनीतिक धार बोकेका क्रान्तिकारी नेताहरूकै शासन सत्ताले वाक स्वतन्त्रता समेत खोसेर बोलेकै कारणले गर्दा हिरासतमा राखेका उदाहरणहरू पनि छन्। अनफलो अभियान चलाउँ भनेर कसैले चाहिँ असन्तुष्टि राज्यप्रति व्यक्त गरेका आधारमा पनि उनीहरू पक्राउ परेका उदाहरणहरू छन्। हामीले बोल्यो भनेदेखि त पत्रकारहरूमाथि पनि झिना मसिनाहरूमाथि आक्रमण हुने गरेको उदाहरण तपाईँ नै एकजना पात्र भएको घटनामा सतहमा आइसकेको छ।
हो,
अब भनिदिनुहोस् न, यो भद्रगोल अवस्था, राज्यको यो अधिनायकवाद उन्मुख हरकत भनौँ, गतिविधि भनौँ या त्यो महत्त्वाकांक्षा, यसका विरुद्ध के छ जनताको तत्काल न्याय प्राप्तिको आधार बाटो?
यो तत्काल भन्ने वाक्य मतलब शब्द प्रयोग गर्नु भएको हुनाले चाहिँ त्यो तत्काल हुने चाहिँ जहिले पनि अल्पकालिक मात्रै हुन्छ, उपचार पनि अल्पकालिक हुन्छ। त्यो अल्पकालिक उपचार त हामीले सामान्य रूपमा पक्राउ परेका मान्छेहरूलाई बन्दी प्रत्यक्षीकरणको चाहिँ रिट दायर गर्ने, उनीहरूलाई निकाल्ने, कसैलाई धरोटी सहयोग गरेर निकाल्ने, यी कामहरू त गरिरहेकै छौँ। यो तात्कालिक उपायले चाहिँ केही पनि गर्दैन, गर्न चाहिँ। तथापि अलि यहाँले भन्नुभयो जस्तो शान्तिपूर्ण रूपमा तपाईँको विरोध जनाउने नागरिकहरूलाई धरपकड गर्ने कुराले देखाइरहेको के छ?
मुख फड्कार्ने र कलम घुमाउने वकिलहरूले क्रान्ति गर्न सक्दैनन् भन्ने पनि छ।
अहिलेसम्म संसारमा सबै क्रान्ति चाहिँ वकिलहरूले गरेका छन्, सबै। तपाईँ संसारको अहिलेसम्मको सबभन्दा नाम चलेका नेता राजनेताहरूको नाम लिनुहोस् त को चाहिँ वकिल छैन? तपाईँ अब्राहम लिङ्कन लिनुहोस्, अजर अमर स्रष्टा महाकवि लक्ष्मीप्रसाद देवकोटा हेर्नुहोस्, त्यो तपाईँ नेल्सन मण्डेला हेर्नुहोस्। अरूले लुकाएर सेतोलाई कालो भनिरहेछ भने त्यो कालै हो भनेर प्रमाणित गरिदिन्छ। मान्छे भन्छ नि कालोलाई सेतो, सेतोलाई कालो बनाउँछ भन्छन् नि। सबै आँखा नदेख्ने सबै लाटो कोसेराहरूलाई यो उज्यालो दिन हो भन्ने लागिरहेको हुन्छ रातलाई, तर त्यो लाटो कोसेरालाई उज्यालो देखिरहेको, किनकि हामीले सेतो देख्ने वस्तुलाई उसले कालो देख्छ नि, तर वकिलले त्यसो होइन है, यो खासमा सेतो छ, तिमीलाई कालो भन्दैछौ भनेर त्यो दृष्टिभ्रमलाई प्रष्ट पारिदिन्छ। भएको चाहिँ त्यो।
बालेन्द्र शाह हात धोएर लागे एमालेलाई सिद्ध्याउन भन्ने अभिव्यक्ति छ। तपाईँका केही धारणाहरू जोडिन्छन्?
बालेन शाहले एमालेलाई सक्नुपर्ने कारण के छ? एमालेबाट फुटेर बालेन शाहलाई अर्को पार्टी बनाउनु छैन, अनि किन सक्नु? एमाले मलाई मन्त्री बनाएन भन्ने उहाँलाई गुनासो होइन, अनि किन एमाले सक्नु? उहाँले त गलत काम गतिविधि इत्यादि त्यो जसको भए पनि भन्नुहुन्छ, देखाइदिनुहुन्छ, लेखिदिनुहुन्छ। त्यो एमाले मात्रै ठान्यो भने चाहिँ एमाले आफै सकिन्छ।
किन संयोग मात्र हो त? एमाले सम्बद्ध व्यक्ति र घटनाहरू मात्रै उनको फेसबुक स्ट्याटसमा देखिन्छन् किन? काङ्ग्रेसी जनका बारेमा उनले प्रश्न गरेनन्, त्यो पनि त सत्ताधारी हो।
भोलि अहिले तपाईँको यो सन्दर्भहरू मात्रै चलिरहेछ नि त। सन्दर्भ जे हुन्छ, अहिले मैले एमालेको मात्रै लेखेको छु, अब एउटा काङ्ग्रेसको खोजेर लेख्छु भन्ने त होइन होला नि त। आउँछ नि त गलत कुरा जहाँ बोल्नुपर्ने हुन्छ। पहिला बालेन शाहले ती एकजना हाम्रो चेलीलाई एमाले बनाइदिएर अनि एमालेको घरमा लगेर चाहिँ त्यो श्रम शोषण भोगिरहेको चेलीलाई लगेर राखिदिएर अनि त्यसपछि स्ट्याटस लेखेको हो कि उहाँ संयोगले एमाले हुन पुग्नुभयो। उहाँले गरेको एमालेको विरोध त होइन नि त। यसरी चेलीबेटीलाई तपाईँको चाहिँ बाधा श्रम बनाएर श्रम शोषण गर्ने कुराको पो विरोध गरे हो त। त्यसलाई संरक्षण केपी ओलीले गर्न खोज्नुभयो, केपी ओली घानमा पर्नुभयो। यदि उहाँ काङ्ग्रेस हुनुहुन्थ्यो भने काङ्ग्रेसको विरोध गर्नुहुन्थ्यो, तर त्यो एमालेको विरोधै होइन नि। किनकि
संसदको एउटा अभिव्यक्ति अत्यन्तै पीडादायी रूपमा प्रस्तुत थियो, त्यो काङ्ग्रेस सम्बद्ध सांसदको। हिजोसम्म विद्युत बक्यौता नउठाउनु भनेर हामी सांसदहरू हाम्रा नेताहरूको आदेश मान्दै ती व्यापारीहरूको भ्रष्टहरूको संरक्षणमा लाग्यौँ। आज फेरि अर्को विषय प्रवेश गरेको छ। एनसेल प्रकरणमा राज्यले उठाउनु पर्ने अरबौं रासो बक्यौता तत्काल नउठाएर मन लाग्दी जहिले तिरे पनि हुन्छ नतिरे पनि हुन्छ भन्ने आशयले मन्त्री परिषदले निर्णय गर्यो। त्यो मन्त्री परिषदको निर्णयका सम्बन्धमा नीतिगत व्याख्या अन्तर्गत कुनै पनि कानुनले अनुसन्धानको दायरामा ल्याउन नसक्ने कानुनी उन्मुक्ति उनीहरूले प्राप्त गरे।
हो,
यस विषयलाई लिएर यो के नाटक हो, खालि भ्रष्टहरूको संरक्षण गर्दै हिँड्ने हामी भन्ने अभिव्यक्ति दिनुभएको थियो। कसरी लिने यसलाई?
संसदीय व्यवस्थामा नेताहरूले भ्रष्टहरूलाई संरक्षण गर्ने नै यिनको मूल विशेषता हो भन्ने थाहा नपाएका ती कस्ता सांसद रहेछन्? गएको आँसु चुहाइरहनुपर्छ, नाटक गरिरहनुपर्छ। त्यत्रो सांसद भएको मान्छेलाई आफ्नो दलले यो भ्रष्टाचारीको जगबाट उठेको भन्ने थाहा हुँदैन, सब नाटक हो त्यो। एउटा भाग त उहाँले पनि खानु भएको छ, त्यो जसले गर्नु। त्यो भएको हुनाले संसदीय व्यवस्थामा नउभिने मान्छेले संसदमा उभिएर जनताले दुःख पाए, यहाँ भ्रष्टाचारीको संरक्षण भयो भनेर भन्नै मिल्दैन।
तर पनि जनता
उहाँ आफै त्यसको एउटा कारक हो।
जड नै त्यहाँ छ त।
देश भद्रगोल भयो, यता पनि भद्रगोल उता पनि भद्रगोल भनेर जुन तरिकाले अभिव्यक्ति दिए, यसलाई त फेरि जनताहरूले त्यो कुहिएको काङ्ग्रेस भनौँ या गनाएको काङ्ग्रेसभित्र पनि यति सुन्दर फुलहरू रहेछन् भनेर कम्तीमा खुसी व्यक्त गरेका छन्, आशाका रूपमा हेरेका छन्।
होइन, त्यो भ्रम हो, त्यो भ्रम हो। तपाईँ मूल विषय चाहिँ त्यस्तो निर्णय गर्न पाउने व्यवस्था हुनुपर्छ भन्नुहुन्छ, अनि किन यस्तो निर्णय गरेको भन्न मिल्छ? तपाईँ बाराक ओबामा जस्तो राष्ट्रपति चाहिन्छ भनेर भन्नुहुन्छ अनि व्यवस्था चाहिँ संसदीय राख्नुहुन्छ, यस्तो हुन्छ? त्यसै यस्तो कुनै अर्थ छैन।
अर्थ त केही त होला।
होइन, अर्थ अब काङ्ग्रेसभित्र नाटक गर्न सक्ने मान्छे एमालेको भन्दा खरा रहेछन् भनेर बुझ्न सकिन्छ, त्यति हो।
चन्द्र भण्डारी त्यही रूपमा हुन्।
होइन, उहाँले यो भ्रष्ट व्यवस्थै मान्नुहुन्छ त। म प्रष्ट बोल्ने मान्छे, चन्द्र भण्डारीले मलाई भाइ भन्नुहुन्छ, म दाजु भन्छु, प्रणाम गर्छु, मेरो एकदम राम्रो सम्बन्ध छ, मलाई असाध्यै माया गर्नुहुन्छ। तर जब म देशको बारेमा सोच्छु नि, उहाँ यो देश विदेशीलाई बुझाउने पार्टीकै एउटा एजेन्ट हो, होइन? उहाँ एमसिसीको पक्षधर हो, उहाँ यो नागरिकता विधेयकको पक्षधर हो, होइन? अनि मिठो बोलेर चिल्लो बोलेर मेरो दाजु भन्छु त म, दाजु त दाजु हो नि त। असाध्यै माया गर्छु म उहाँलाई, सम्मान गर्छु, कङ्ग्रेसमा भएका नेताहरूमध्ये सबभन्दा बढी सम्मान गर्छु। तर उहाँ पनि विदेशीको दलाल पार्टी काङ्ग्रेसकै सदस्य त हो नि, होइन र? अनि के भन्नु, अब मेरो चाहिँ चन्द्र भण्डारीसँग चाहिँ राम्रो छ, उहाँको बारेमा चाहिँ भन्दिनँ मैले, भन्यो भने त म जतिको भ्रष्टाचारी को हुन्छ? भ्रष्ट भनेको आचार भ्रष्ट हो, मेरो आचार त नराम्रो हो नि त। अर्को चाहिँ पार्टी देख्ने बित्तिकै मैले विरोध गर्नुपर्ने, त्यही कुरो मान्ने, अनि काङ्ग्रेस त्यही एमसिसीको दलाल, त्यही नागरिकता विधेयकको दलाल, त्यही विदेशीको एजेन्ट, विदेशीले जे भन्यो त्यही मान्ने पार्टीलाई चाहिँ यो देशको भविष्य हो भन्नुहुन्छ। अनि चन्द्र भण्डारीलाई ठिक भन्न मिल्छ त? व्यक्तिगत रूपमा त अत्यन्त ठिक।
केपी शर्मा ओली र शेरबहादुर देउवालाई कसरी चिन्नुहुन्छ?
तपाईँहरूको 31 सालदेखि गठबन्धन चल्दै आएको छ, अझै गठबन्धन चलाउने सोचिरहनु भएको छ। 31 साल मैले भनेको महाकाली बेच्दादेखि उहाँहरू एक भएर बेच्नु भएको थियो, एमसिसी पनि एक भएर गर्नुभयो, विदेशीलाई नेपाल बुझाउने नागरिकता अध्यादेश पनि एकै भएर अहिले लागू गरिरहनु भएको छ। यो तपाईँहरूको 31 सालदेखि चल्दै आएको गठबन्धन टुट्नेवाला छ। वैयक्तिक रूपमा गर्नुभएको त्यो सङ्घर्ष छ, त्यसलाई म सम्मान गर्छु। तर त्यसलाई साह्रै धेरै ठुलो धोका दिनुभयो एमसिसी र नागरिकता विधेयकबाट।
यो त समग्रतामा भयो।
यसको पाप तपाईँहरूलाई लाग्नेछ र तपाईँहरूले पाप मोचन गर्ने काम गर्नुहोला भन्छु।
ठ्याक्कै ठ्याक्कै केपी शर्मा ओलीलाई।
केपी शर्मा ओलीज्यूलाई पनि यही हो, दुवैजनाको एउटै हो, म त नाम मात्रै फरक हो, पार्टी पनि एउटै हो, केही फरक छैन।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु। Thank you.